होइन साथीहरू, दलिदर चुलो हेर्नु कत्रो छ यहाँ। रङ बिरङको तरकारी, यसमा के के छ बन्दा। सो पाँचजना चाहिँ अहिले आउनु भएको छ खाना। कुन कला? कुन कला? मर लरी खाउ नै सक्छ।
काश्यप गोत्रस्य।
हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छन् साउ है के। Welcome and welcome back to my channel Lakshmi Vlog। Guys, फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चो छु, तर अब सन्चो हुँदिनँ, बट तपाईँहरू चाहिँ एकदम सन्चो हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि म यहाँ हेर्नु साथीहरू, बिहान बिहानै कहाँ जाँदैछु। 13 दिन मलाई बिहान बिहानै नुहाइ धुवाइ गरेर अनि मात्र भात पकाउनुपर्छ, कर्ताको भात हो नि त। कति भने मैले, कति भने कि छिटा मात्रै लिन्छु, हात खुट्टा धोएर मुखसुख धोएर हुँदैन। अह, ओस्लाङ खरै पर्दो, खरै पर्दो, लावे पर्दो भनेर भन्नुभयो मलाई। म कतिको जरैया हो, कति मलाई जाडो लाग्छ त्यो तपाईँहरूलाई थाहा छ नि साथीहरू। हप्तामा दुईचोटि नुहाउने मान्छे हो म। 13 दिन लगातार निमोनिया नै पक्रे हमरा मार। हम त हमरा डर लाग्छु रे सानो, एकदम जाडो लाग्छ हमरा। म हेर्नु त मान्छेमा ब्ल्याङ्केटबाट निक्लिन मानेको छैन अहिले। मसँग जाउँ बाहिर, हिम्मत आउँछ नुहाउन भन्दा आउनुहुन्न। मलाई चाहिँ जाडो लाग्दैन, यहाँ मरिसकेको छु जाडोले, नुहाएको छुइनँ त्यही पनि न जाडो लाग्छ। फेरि डेली नुहाउनुपर्छ, डेली। नुहाउनु नपरेको भए अहिले म हतार हतार मुखसुख धोएर भात पकाउन जान्थेँ, तर म नुहाउनको अघिदेखि ल्याङ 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 गर्दैछु। अहिले चाहिँ नुहाइधुवाइ गरिसकेँ साथीहरू, अनि जाँदैछु। अनि उता मेरो बुढाको साथीहरू आइसक्नु भएको छ मेरो बुढालाई लिन, तर मेरो बुढा चाहिँ टोइलेटमा हुनुहुन्छ, त्यो भएर म चाहिँ जाँदैछु। उहाँको लागि वेट गरेँ भने नि मलाई ढिलै हुन्छ, उता भात पकाउन ढिलो भइसकेको छ। नुहाउनुभन्दा अगाडि यति ल्याङ ल्याङ गरेर मैले नुहाएको छु, त्यो मलाई मात्रै थाहा छ। अनि घरमा चाहिँ छिम्री टिपिदिनु भएको थियो ड्याडीले पकाउनको लागि, अनि यो पनि लिएर जाँदैछु। अब यहाँ भातै पकाउँदिनँ होइन, यहाँ चाहिँ मम्मीले आफ्नो भात चाहिँ आफै पकाउनुहुन्छ, किनभने उसना चामल खानुहुन्छ नि त, उता चाहिँ आरुवा छ, सुगर पेसेन्टलाई चाहिँ आरुवा चामल खानु हुँदैन, त्यही भएर आफ्नो लागि चाहिँ यहीँ पकाउनुहुन्छ। म चाहिँ मेरो लागि, ड्याडीको लागि अनि बुढाको लागि, अनि उता को को अब काम गर्न आउनुहुन्छ सबैजनाको लागि म उता पकाउँछु। छिम्री लग्दैछु, यसमा एक दुईवटा आलु मिक्स गरिदिन्छु, मस्त बबाल हुन्छ होइन। गएको साथीहरू, उफ, जाडो त भयो नि, हुँदैन काहीँ। टाउको चाहिँ धुनु हुँदैन अहिले 13 दिनसम्म, 13 कि 11 कति भन्नुभयो यस्तै। So I am home guys, पुगिसकेँ। अब सबभन्दा सुरुमा चाहिँ चुलो निप्नुपर्छ कर्ताको भात पकाउनको लागि। नुहाएर शुद्ध भइसकेँ, अब चुल्लाई शुद्ध गर्नुपर्छ। सो म यो चाहिँ यहीँ राखिदिनु कि कमले जुर हेतु। 12 बाटी, 12 बक्टी के भन्नुभयो काकीले मलाई। योबाट 12 दिन गाछ काट्ने मान्छेहरू आउँदैछ नि त। अब यत्रो यत्रो भाँडा भएपछि चुलो पनि त ठुलै चाहियो नि होइन साथीहरू। दलिदर चुलो हेर्नु कत्रो छ यहाँ। अब यो चुलो निप्दैछु, त्यसमा नपकाउने अरे, यसमा पकाउन लाउनुहुन्छ। म जत्रो त साला हुर्री छ, हुर्री सम्हाल्नु कि आफूलाई सम्हाल्नु म? भगवान्, क्या जन के बात रानी लगाइछु। धन्न त साला आउँछ मलाई, नआएको भए अहिले कति बेइज्जत हुन्थ्यो। यो कन्यालाई खालि बोल्न आउँछ, टिकटक बनाउन आउँछ, केही गर्न आउँदैन। धन्न त साला सब थोक गर्न आउँछ मलाई। यो त बेइज्जतै। टिकटकको साथ साथ चम्कीको साथ साथ जति हिरोनी बन्छु त्यति काम पनि गर्न आउँछ। साला रोटी चाहिँ बनाउन आउँदैन क्या, तर म सिकेरै छुट्छु यो भोजभरिमा। म रोटी पनि सिक्छु साथीहरू, सिक्नै पर्यो मलाई। त्यही एउटा कमी छ ममा कि सब थोक पकाउन आउँछ, सब थोक। रोटी बगिया भक्का सक्का सब जान्छु होइन। सुखना रोटी, आँटाको रोटी कस्तो नआएको मलाई बेल्न। बाफ्रे, यत्रो छ नि। यहाँ हेर्नु है, कति जातको तरकारी पकाउँदैछु म। एकदम से दाल पाक्यो, अब तरकारी पकाउँछु। यता भात पनि पकाइसक्यो। भात एक हुर्री भात। रङ बिरङको तरकारी, यसमा के के छ? बन्दा, आलु, चकरका छिम्री, बोटरिया छिम्री, के के थोक छ, 3 किसिमको तरकारी। सो मेरो खाना पाकिसक्यो साथीहरू। अब चाहिँ भन्न जाँदैछु खानालाई, गाछकट्टाहरूलाई दाउराची। रानी लेनु। पुरै भात तरकारी सब थोक पकाइसके, यता पापड फुलाइसके। अब चाहिँ यता नाफ ल्याइदिनु भयो मेरो काकीले। अब नाफो पनि पकाउनु अरे। चुलो सुलो बन्द गरेर गएको थियो, उता डुल्दै थियो। मेरो बुढा चाहिँ चोक जानु भएको छ नि त, अनि उहाँकै वेटमा थिएँ। अब उहाँ आउनुहुन्छ अनि पो सबैजनालाई ल्याएर भात खुवाउनुहुन्छ होइन। तर फेरि पकाउनु पर्यो, फेरि पजार्दैछु चुलो। अब नाफो भात खुवाने सानो भात जल्दी आने, कपडा खिचे जे हम घर त। अब के गर्नु त साथीहरू, जति बोलाउँदा पनि आउँदैन। अहिले पुरै काटकुट गरेर अनि मात्र भात खायो भने अल्छी लाग्छ अरे, आउनु नै हुन्न। मलाई त भोक लाग्यो नि त, म चाहिँ खान्छु अब जति बेला आओस्। फेरि मलाई त्यो छ नि त लुगा धुनु छ, हिजो सरफमा हालेँ, अब अर्को कार्यक्रममा लागेँ। हिजो ड्रेस लगाएर तोरीबारीमा कुद्न थालेँ, अनि त्यही भएर धोएकै छुइनँ क्या, कति बेला सुक्छ त्यही मात्रै तनाव छ एउटा। खुवाए पियाएर म गएर धोएर फेरि आइहाल्थेँ क्या, तर सो आज हाम्रो बिहानको खाना यही हो साथीहरू। अनि पापड पनि छ, तर म पकाउँदा पकाउँदा यति खाइसकेँ नि पापड अगाइसकेँ। अब त्यही हो, पापड नलिने। निम्बु हाल्यो भने दाल यस्तो मिठो हुन्छ नि, बाप्रे। ल खाए ल। सो अब चाहिँ बल्ल आयो सबजना भात खानालाई, त हात खुट्टा धुँदैछ। म चाहिँ भात पस्किदिन्छु। म घर कतिखेर जानु रे, कतिखेर म लुगा धुनु आफू। सो 5जना चाहिँ अहिले आउनु भएको छ खाना खान। एकछिनमा अझै आउँछन्। यही हो आजको डिस। यो अचार खानामा म पासै छु क्या, यो रेडिमेड अचार मिठो लाग्छ मलाई। अघि चाहिँ भातसँग लिनै बिर्सेँ क्या। अब सबलाई खुवाइसकेँ, तब भाँडा मस्काउँछु, चलिदिन्छु नि घर। अनि बेलुका फेरि आउनुपर्छ भात पकाउन। सो हामी जाँदैछौँ घर साथीहरू, सब काम सक्यो, सब काम। अब लुगा छ दुई बट्टा धुन, त्यहाँ गएर फेरि मलाई धुनुपर्छ लुगा।
माने मर मर गफ कुताने गफ पैसा लागि मर मर
अनि फेरि आउनुपर्छ सर्खै। 1 घन्टा सुते पेनी हतनाक, 1 घन्टा सुत्न पाएको भए आराम मिल्थ्यो मलाई। कतना तोरी फुलल छ टाइम चाहिँ हेर्नु न, 2 बट्टा छ, 2 बट्टा। थाकी गेनी से कामै गर्दा। महाराज के देखा तोर सिन, महाराजलाई हेर्नुहुन्छ त्यो देख्नु हो त्यो।
लाज लाग्छ यो कुरा। मैले यो लुगा सुगा धुइनँ भने नि, कसम से सर छ बरु, त्यही पनि धुनुहुन्न। या जल्दी गार्तु के तो देख ने हमर महाराज, हमे नहीं खींचू त किन नंगे घुरबै कुन रे? हाँ, सब जम्मा गरिदिनुहुन्छ सब। म उता भोजमा बिजी थिएँ, जम्मा गरेर हेर्नु न, यो त के बनाइदिएको छ। आरो लुगा त मैला हेला के के?
कोन?
तर हम एकरा इतना माया गर्छौँ नि, एउटा बात थाहा छ कि छैन?
हाँ।
मलाई सब कुछ मै गरिदिन्छु सब। रच गार देला त हामीलाई।
नहीं देना। नहीं काटना करे।
कुन कहला? कुन कहला? कुन कहला? कुन कहला?
क्या मार्छ है?
किन के हमरा म चाहिँ वेट गर्दा चाहिँ मलाई राम्रै लाग्ने अरे। असगरे त एकहोर काम नै करे सक्दो मोगिए चाहिँ।
चाहिन्छ।
केही काम गर्न सक्नुहुन्न कि? म त औरत हो, उहाँ त मर्द हो नि त, मर्द त एक्लै ए हात घुर्छु सानो म, आया हात घुर्छ। नै लाग्छ।
पकाले।
नै साक्षिन आ हात बिङले। उमर कर, उमर कर, आराम करबे हम एकछिन। आऊ उमर कर नि, ये एकरा हम आराम करे टाइम देनी कि मोबाइल चलावे? सुत। म एकछिन सुत्छु अनि उठेर फेरि भिडियो कन्टिन्यू गर्छु ल साथीहरू। बाई अहिलेको लागि। सो हामी चाहिँ अलिकति जाँदैछौँ चोक। खानेकुरा केही छैन क्या घरमा, केही छैन, मतलब भात साग होइन, यतिकै जङ्क फुडहरू केही पनि छैन। नानी गएदेखि, नानी जबसम्म यहाँ हुन्छ नि, खानेकुरा त यहाँ पलङको घर्रामा, दराजको घर्रामा खानेकुरा खानेकुरा हुन्छ होइन। अब नानी छैन, हामी पनि उता भोजमा बिजी, उतै जान्छौँ। अनि टाइम टाइममा भोक लाग्छ नि त हामीलाई, अनि त्यही भएर चाहियो नि त होइन कवर कवर खानालाई, त्यही भएर जाँदैछौँ चोक। अनि त्यसपछि फेरि गाउँ जानुपर्छ। आँगन सागन बढारिसकेँ यताको पनि, अब उहाँ गएर आँगन सागन बढार्नु पऱ्यो। चुलसुल फेरि निपेर बिहान बेलुका निप्नुपर्छ। धन एक टाइम नुहाउनुपर्छ, दुई टाइमै नुहाउँछन् गर्मी महिनामा, तर जाडो हुनुको कारण चाहिँ म एक टाइम मात्रै नुहाउँछु। अनि पैसा पनि निकाल्नु पर्ने उता एटिएममा, चेक यता कामै लाग्दैन। सनराइज कि त झुम्कामा छ कि त यहाँ विराट चोकमा, अनि त्यही भएर यहीँ निकाल्छु एटिएममा। अब जोगबनी जानुपर्छ नि त, यति धेरै सामान त यता किनेर साध्य हुँदैन, महँगो पर्छ। त्यही भएर जोगबनी जाने अनि बराबर दियाद फाँट गरेर पैसा कति लाग्छ भोजमा, कति खर्च हुन्छ, बराबर तिर्नुपर्छ नि त साथीहरू। कुन बिस्कुट लेबा ओ बच्चा? हमर बच्चा के हम बिस्कुट किन्ने कोन लेबा? हाँ, नहीं टाले ले नि। कुन कुन लेबा? उठा, पटापट उठा।
फटाफट।
ले नि दुईटा। सो मैले सामान लिइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ करेन्ट छ, मेरो बुढाको फेभरेट बिस्कुट छ। हामी अहिले आएको छौँ एटिएम पैसा मिलाउन। सो हामी जाँदैछौँ साथीहरू गाउँ, अब खाना बनाउन, रोटी बनाउँदै जान्छु। हाम्रो गाउँ दूरै पर्छु न सानो गाँरा अपन घर से त यो गाँरा।
कुटिर पेटमले चिन्ता हेर्छु।
हामी सबैजनाले खाना खाइसक्यौँ साथीहरू, अनि खाना खाएर भाँडा मस्काएर मलाई घर जानुपर्छ अब। अनि भोलि बिहानै आउनुपर्छ, किनभने भोलि 4 दिनिया भोज हो नि त, होइन बुढी?
यस। अब भोलि त्यता नुहाउन जाने, भोलि पुरै भुक्खै बस्ने,
लोहन्द्रा जाने भोलि,
अनि राति चाहिँ खाने।
Hey guys, good morning once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि हिजो चाहिँ मैले तपाईँहरूलाई भन्न पनि पाइनँ कि भोलि फेरि भिडियो कन्टिन्यू गर्छु भनेर, किनभने कामसाम सकाएर आएँ अनि घरमा सुतेँ के, गलेर आउँछु अनि छिटो निन्द्रा लाग्छ, भिडियो भन्न पनि पाइनँ। आज फेरि कन्टिन्यू हुँदैछ साथीहरू। सो अहिले चाहिँ म बिहान बिहानै उठेर हेर्नु न, यस्तो हुस्से लगाएको छ, हुस्से भन्नुहुन्छ कि ढुस्से हो, एकदम आज अलिक धेरै नै लगाएको छ क्या। अनि आजै फेरि हाम्रो 4 दिन यहाँ भोज हो हजुरबुवाको। अनि आज घाट जानुपर्ने, जहाँ हजुरबुवालाई जलाउनु भयो उहाँ गएर हामीलाई नुहाउनु पर्ने। अनि त्यो हुन्छ नि सेतो सेतो अनि साइड साइडमा झालर, आची भन्छ, झाँप भन्छ, के के भन्छ हाम्रो भाषामा। अनि त्यही चढाउनु पर्ने साथीहरू, अनि गएर नुहाउनु पर्ने। अनि आज चाहिँ गाउँ समाजको मान्छेहरूलाई खुवाउनु पर्ने। आज चाहिँ मलाई पकाउनु पर्दैन सायद, आज हाम्रो गरामतीले पकाउनुहुन्छ। मलाई चाहिँ अब यहाँबाट गएर अहिले आँगन घर निप्नुपर्छ। यस्तो जाडोमा हेर्नु न, बाटै नदेख्ने अवस्था भएको छ यस्तो। किन कोस्लाङ खोर है आज?
कसरी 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 खोर्नु, कसरी खोर्नु?
कसरी खोर्नु आज त?
कहिया?
कति?
कहिया
के?
आबि गेलै।
के? ता 20 दिन हेली। आज कसरी खोर्ने? आज त कठरिन्छौँ हामी, होइन?
यस।
यो त मेरो सानो ननद हो साथीहरू, कति सानो छ, ऊ पनि जान्छ। जाने कि नजाने घाट?
कता?
घाट जाने कि नजाने?
म त जान्ने नि।
अनि नुहाउनु पर्छ त्यहाँ गएपछि।
नुहाउँछु।
ल साथीहरू, अब म त्यहीँ गएर भिडियो कन्टिन्यू गर्छु ल। सो अब म चाहिँ माटि भिन्न दिँदैछु साथीहरू, अनि त्यसपछि घर लिप्छु, घर ओस्रा।
पुरै।
सो मैले सबै घर निपिसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। सो अब म चाहिँ घर जाँदैछु साथीहरू। उता लहुन्द्रामा गएर नुहाउनु पर्छ नि त, त्यही भएर पेटीकोटहरू लिन जाँदैछु। नुहाउनु पर्छ आज। म चाहिँ मस्त दुधको चिया बनाउन आँटेको थिएँ कि, अनि काकीले भन्नुभयो आज हामीलाई केही खानु हुँदैन, जबसम्म घाटबाट वापस घर आउँदैनौँ तबसम्म केही खानु मिल्दैन अरे, चाहे 2 बजोस् 3 बजोस्। अनि छोडिदिएँ, दुध तताएर राखिदिएँ। अब गएको घर। चाहिँ घर आएँ अनि आउने बित्तिकै उता कल आयो कि कन्या एक डोल ओस्लाङ खोरेके, मतलब नुहाएर आऊ, उता पिर कुट्नुपर्छ, पिर चामल थाहा छैन के गर्नुपर्छ, अनि नदीमा गएर फेरि नुहाउनुपर्छ। बापरे, एकर्सिन मलाई पण्डित बनाएरै छोड्छ अब। ननुहाउने मान्छेलाई डेली नुहाउनु परिरहेछ अहिले। सो अब हामी जाँदैछौँ नुहाइ धुवाइ गरेर। डाइडी लेलके त कुन कर लेगा? हेलो। हेलो। 10 बेर कहाँ घर, कहाँ घर, कहाँ घर। अब चाहिँ म किन जाँदैछु फेरि घर साथीहरू, मेरो पिसुले भन्नुभयो कि छोरी अनि पुतौहरूलाई चाहिँ साडी लगायो भने राम्रो अरे, साडी लगाएर जानुपर्ने घाट। अनि त्यही भएर म अब साडी लगाउन जाँदैछु। कुर्ता लगाएर आएँ, भेस्ट लगाएको थिएँ अघि, अनि अब साडी लगाउनु पर्ने, जाँदैछु घर। म त गाँ घर गाँ घर गर्दा गर्दा नि हिँड्दा हिँड्दै थक्क लागिसकेको छ मलाई। त्यही कुट्न आएँ, अलिकति दुई चोट दिएँ अनि भयो मेरो काम, अब कामै छैन। आज चाहिँ भात तरकारीहरू सब थोक गरामतीले पकाउनु पर्छ नि त, हामीले पकाउनु पर्दैन। अनि भोलिदेखि फेरि घर जान्छु, भोलिदेखि चाहिँ फेरि मलाई नै पकाउनु पर्छ हो। आज चाहिँ गरामतीको पालो। त्यही हो, जाँदैछु अब साडी लगाएर आउँछु ल। सो मैले साडी लगाइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। अनि पातलो ज्याकेट पनि लगाएँ, अहिले त्यति पनि जाडो छैन नि त। अनि यो सरौता लगिदिँदैछु, उता चाहिँ छ तर चोखै छैन क्या, काट्दा काट्दा मेरो पिसुको हालत पङ्चर भइसकेको छ। त्यही भएर म आफ्नो नयाँ, मसँग चाहिँ दुईवटा छ, मेरो दाइजोमा आएको दुई दुईवटा दिनुभएको छ, अनि नयाँ छ क्या, चोखा छ, लगिदिँदैछु लगाएको ल। कता जेछा? स्लाङ खरे? कसी? स्लाङ खरे पर्छ सब है कि?
चमचम गर्छ। हमे देख्नु, हमरा त बाबु छै पेटमे। सो हामी पुगिसक्यौँ साथीहरू घाट लहुन्द्रा। अब कुन कुन विध व्यवहार गर्नुहुन्छ अनि त्यसपछि नुहाएर घर जाने। स्ट्रगल गाइस। मोर लरी खाउ नै सक्छ। हेर्नु है, मेरो सासु अनि पिसु अहिलेसम्म आउँदै हुनुहुन्छ। स्ट्रगल, त्यो सिँढीमा बसी बसी आउँदै हुनुहुन्छ।
काश्यप गोत्रस्य पितु पिताजीनां प्रीत्यर्थ पञ्चम इन्द्रस्थ पात्रं शिवा आप।
हाम्रो सबै विध व्यवहारहरू भइसक्यो। अब हामी जाँदैछौँ ओस्लाङ खोर्न।
अब नुहाउन जाने हामीहरू।
देखो ओस्लाङ खोर्तुक नि नासम खुसमारीसम।
खोरिरहेको छ।
भइसक्यो, अब नुहाएर अनि घर जाने होइन।
हाई,
हामी चाहिँ घर आइसक्यौँ घाटबाट। अब चाहिँ खाना खानुपर्छ साथीहरू। कति बज्यो रे बा? 2 बजिसक्यो, ठ्याक्क 2:05 भयो। अब बल्ल खाना खान, ए अहिले खान पाउँदिनँ, पहिला गाउँको मान्छेहरूलाई खुवाउनुपर्छ, अनि त्यसपछि बल्ल हाम्रो पालो। यिनीहरूको पालो चाहिँ आइसक्यो, खाँदैछ यिनीहरू।
हाई, हामीहरू खाइरहेको छु।
हामी खाना खाँदैछु बल्ल साथीहरू। पानी आने गेलु एकटा मौगी। ओके साथीहरू, हामीहरू चाहिँ घर आइसक्यौँ। आज चाहिँ हामीलाई केही पनि गर्नु पर्दैन। आज सबै गरामतीले गर्छ, खुवाउने पियाउने पकाउने सब काम गरामतीको हो, घरको मान्छेको होइन। सो म चाहिँ अहिले आएँ घर, खानासाना खाएर अब आराम गर्छु। अनि बेलुका फेरि जानुपर्छ। बेलुका पनि गति भात खुवाउँछन्, 4 दिनिया भोज। अहिले पनि खानुभयो, खुवाउँदैछ। आज हामीलाई काम गर्नु पर्दो रहेछ त्यो भाँडाकुँडा लिएर सब थोक गरामतीले नै गर्नुपर्छ नि त आज। अनि मेरो बुढा चाहिँ सुतिसक्नुभयो। अब म पनि अलिकति सुत्छु, सुतेँ भने सुतेँ, मोबाइल चलाएर ढल्केर बस्छु, आराम गर्छु एकछिन। सो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा। त्यतिन्जेलको लागि bye bye, take care, love you all, bye guys.